हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज मैले तपाईहरुलाई अलिकति छिटो कमाउनको लागि अथवा सर्ट टर्ममा चाहिँ कुन स्टकबाट चाहिँ नाफा कमाउन सकिन्छ भन्ने खालको जिज्ञासालाई चाहिँ मेट्ने तरिकाले एउटा स्टकलाई चाहिँ पिक गरेको छु र आज म तपाईहरुलाई टिपिसी तेह्रथुम पावर कम्पनी लिमिटेडको बारेमा थोरै चर्चा गर्नेछु र यसलाई हामी सर्ट टर्ममा चाहिँ किनेर बेचेर नाफा कमाउन सकिन्छ भन्ने कुरा गर्नेछु। र यो भिडियोको आधारमा कुनै पनि सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार एकदम जोखिमको क्षेत्र हो। यो भिडियो शैक्षिक पर्पोजको रूपमा चाहिँ एउटा रिफरेन्सको रूपमा मात्र लिनुहोला भनेर भन्न चाहिँ चाहेँ। र टिपिसीलाई हेऱ्यो भने हामीले यहाँबाट हेर्दाखेरि 545को लेभलमा छ र सिम्पल रूपमा चाहिँ हामी सपोर्टको कुरा गऱ्यो भने यो लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट देखिन्छ। त्यस्तै अर्को लेभलमा भनेको अलि तलै छ, यो लेभलमा चाहिँ हामी सपोर्ट देख्न सकिन्छ। र बजारलाई इन्डिकेटर लगाएर हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ क्यान्डल चाहिँ टच गरेर माथि गएर तल आएर बसेको छ र सेकेन्ड क्यान्डलले चाहिँ कन्फर्मेसन अफ बाई चाहिँ बुलिङ्गर ब्यान्डबाट चाहिँ दिएको छ। र अर्को इन्डिकेटर लगाएर हेर्दाखेरि हामी सुपर टेन र म्याग्डी लगाउँदाखेरि सुपर टेनबाट पनि बाई सिग्नल दिइसकेको छ, पहिल्यैदेखि चाहिँ अलि लामो समयदेखि चाहिँ बाई सिग्नल दिएको छ भने म्याग्डीबाट पनि बाई सिग्नल आउनेवाला छ भन्ने कुरा देखिन्छ। यहाँ चाहिँ क्रस ओभर त भएको छैन तर आउने सम्भावना चाहिँ ज्यादा छ। यसरी हेर्दाखेरि तिनवटा इन्डिकेटरबाट हेऱ्यो भने यो स्टक चाहिँ पोजिटिभ देखिन्छ र यसरी हामीले इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बजार चाहिँ अलिकति राम्रै अवस्थामा चाहिँ देखिन्छ। र यसलाई मैले तपाईँहरूलाई कसरी देखाउन खोजिराखेको छु भन्दाखेरि तपाईँहरूले यो लेभलबाट हामी यसरी यो लेभलबाट हामीलाई हेऱ्यो भने यो प्यारलल च्यानललाई चाहिँ ब्रेक गरेर जाने सम्भावना चाहिँ ज्यादा छ र यो लेभलबाट ब्रेक गरेर गयो भने यो स्टकले माथि जाने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यसरी यो लेभलमा चाहिँ ब्रेक गरेर माथि गयो भने बजारले अलिकति माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु र यसरी हेऱ्यो भने बजार चाहिँ अलिकति माथि चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र फर्स्ट हामीले आर वानको रूपमा चाहिँ यो लेभलमा आउन सक्छ। यसरी यो लेभलमा चाहिँ आर वान राख्न सकिन्छ, हामी आर वान राख्न सकिन्छ, रेजिस्टेन्स यो लेभलमा जान सक्छ र आर टूको रूपमा चाहिँ 700मा चाहिँ जान सक्छ। यसरी अब यसको यो स्टक किन जान सक्छ भन्ने कुरा पनि हुनसक्छ। मैले तपाईँहरूलाई 20 दिनमा यसबाट केही नाफा कमाउन सकिन्छ कि भन्ने उद्देश्यले यो स्टकलाई चाहिँ चुज गरेको छु। किन चुज गरियो भन्ने कुरा पनि म तपाईँलाई भन्ने छु। र अलिकति हेऱ्यो भने टेक्निकल रूपमा चाहिँ यो के छ भन्दाखेरि एकदमै ठिकठाक छ। टेक्निकल रूपबाट चाहिँ यो के रहेछ, ठिकठाक छ। इन्डिकेटरले बाई सिग्नल दिएको छ र माथि जान सक्ने सम्भावना ज्यादा छ। पहिलो आर वानको रूपमा चाहिँ यसले 600को लेभल चाहिँ जान सक्छ र यहाँबाट हामीले केही प्रफिट चाहिँ गेन गर्न सकिन्छ। हामीले यसमा चाहिँ कम्तीमा पनि 55 पोइन्ट्स अथवा 50 पोइन्ट्स चाहिँ हामी यहाँ यो लेभलमा आर वानमा चाहिँ गेन गर्न सकिन्छ र यहाँबाट बढेर गयो भने यो लेभलमा हामीले 100 पोइन्ट्स चाहिँ यहाँ चाहिँ गेन गर्न सकिन्छ। जसरी यो लेभलमा पुग्दाखेरि 600 हुन्छ, 600बाट बढेर गयो भने 700को लेभलमा जान सक्ने सम्भावना ज्यादा देखिन्छ। र अहिले हेऱ्यो भने भर्खरै आएका नयाँ आइपिओहरू र जुन चाहिँ प्रमोटर लकिङ पिरियड चाहिँ अब यसको चाहिँ तत्कालै खुल्दैछ, त्यो भएको कारणले गर्दा पनि यसमा चाहिँ अलिकति लगानीकर्ताले बेच्ने हुँदाखेरि यो कम्पनी ठिकठाक छ, राम्रै छ। 7.5 मेगावाटको चाहिँ यो कम्पनी हो। यो कम्पनीको सबै अरू चाहिँ ठिकै छ होइन। हामीले यहाँबाट गएर हेऱ्यो भने पनि हामीले हेर्दाखेरि त यसको इपिएस रिपोर्ट, यो चाहिँ पिई, यसरी यी इन्डिकेटरहरू चाहिँ नराम्रो देखिन्छ, बुक भ्यालु पनि नराम्रो देखिन्छ। तर यो चाहिँ के हुनसक्छ भन्दाखेरि कन्स्टेन्ट रूपमा चाहिँ चेन्ज हुन पनि सक्ने सम्भावना चाहिँ ज्यादा छ। र एकदमै थोरै पब्लिक होल्डिङ भनेको चाहिँ 30% छ, अहिलेको लेभलमा चाहिँ 30% छ र प्रमोटरहरूको 70% छ। यसमा चाहिँ अलिकति जाम आउन सक्ने सम्भावना पनि ज्यादा छ र यसको कस्ट मेगावाट चाहिँ एकदमै थोरै छ, 17 17.89 करोड छ। यो भनेको चाहिँ राम्रै हो, ठिकै हो होइन। यसको चाहिँ डिस्काउन्टेड ब्याक भनेको 11.66 यसले चाहिँ दिन सक्छ भन्ने कुरा। नर्मल पे ब्याक भनेको 8.09 भनेको लगभग 9 वर्षै राख्यो भने पनि यो चाहिँ ठिक छ। तर बुक भ्यालुबाट हेऱ्यो भने हामी 100भन्दा मुनि भएको बुक भ्यालु भएको कम्पनीमा चाहिँ लगानी गर्न चाहिँ जोखिम हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्न सकिन्छ। र 52 हाई लोको कुरा गर्दाखेरि यसले चाहिँ यो हाईलाई चाहिँ फेरि एकपल्ट छुन जान सक्ने सम्भावना पनि ज्यादा रहेको छ र यो एकदमै ठिकठाक छ। तर हामीले यसरी हेर्दाखेरि इन्डिकेटरहरू चाहिँ नेगेटिभ देखिएको छ। यो इन्डिकेटरले नेगेटिभ भए तापनि अहिलेको चाममा चाहिँ लगानीकर्ताको लागि चाहिँ यस्तै कम्पनीहरू चाहिँ पर्ने हुँदाखेरि यो कम्पनी केही सर्ट टर्मको लागि 20-22 दिनको लागि एकदमै राम्रो हुनसक्छ। पिक एन्ड सेल, हामीले यसलाई चाहिँ बाई एन्ड सेलको रूपमा चाहिँ लिन सकिन्छ। र तपाईँहरूले मेन कुरो भनेको चाहिँ टिपिसी यहाँ गएर हेर्नुभयो भने यसको चाहिँ प्रमोटर लकिङ पिरियड चाहिँ यो चाहिँ भाद्र 81, यो चाहिँ भाद्र 24 भाद्रमा चाहिँ सकिने रहेछ भन्ने कुरा चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। यो लकिङ पिरियडसम्म चाहिँ तपाईँहरूले योभन्दा अगाडि करिब 2-4 दिन अगाडिबाट चाहिँ सेलिङ आउन सक्छ होइन, लगानीकर्ताहरूले चाहिँ सेल गर्न सक्छन्। अथवा के हुनसक्छ भन्दाखेरि यो स्टकको प्रमोटर चाहिँ प्रमोटरले तत्कालै नबेच्न सक्छन्। यो कम्पनीको स्टक चाहिँ प्रमोटरले चाहिँ तत्कालै नबेच्ने हुँदाखेरि उनीहरूले पनि खरिद गर्न सक्ने हुनसक्छ। पब्लिकमा भएको स्टकलाई चाहिँ अहिले केही पब्लिकमा त जम्मा 30% छ, यो 30% चाहिँ हामीले चाहिँ किनौँ न त भन्ने पनि हुनसक्छ। अथवा प्रमोटरले यो कम्पनीमा चाहिँ अहिले सेल नगरेर एकछिन होल्ड गर्यो भने त्यतिखेर चाहिँ तपाईँले कमाउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र प्रमोटर सबैले एकैचोटि बेचिहाल्छन् भन्ने पनि हुँदैन, किन भन्दाखेरि हामीले प्रमोटर लकिङ पिरियड खुलेका कम्पनीहरू पनि देखेका छौँ र ती कम्पनीहरू पनि माथि गइराखेको हुँदाखेरि यी स्टकहरू पनि केही दिन सेलिङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ हुन्छ, केही दिन चाहिँ आउला, तर पनि यो स्टक चाहिँ यो लेभलभन्दा मुनि चाहिँ नजान सक्ने सम्भावना चाहिँ नजाने हुँदाखेरि मैले चाहिँ यो स्टकलाई चाहिँ लिएको हो। र यो स्टक चाहिँ फेरि पनि माथि जान सक्ने, अलिकति माथि जान सक्ने हुँदाखेरि थोरै छ पब्लिकमा सेयरको यो फ्लोट, त्यस कारणले चाहिँ मैले रोजेको। र यो भिडियोको आधारमा चाहिँ कुनै पनि डिसिजन नलिनु होला र सेयर खरिद गर्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ भने तपाईँले सो विवेक परेर कारोबार गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।